प्रहरीले निवर्तमान सभामुख कृष्णबहादुर महराविरूद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ । महरालाई दोस्रोपटक ७ दिन हिरासतमा राख्ने अनुमति दिएको भोलिपल्ट शुक्रबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको हो । महानगरीय प्रहरी परिषद काठमाडौंका प्रमुख उत्तम सुवेदीले महराविरूद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको बताएका छन् । अनुसन्धान प्रतिवेदनका आधारमा अब सरकारी वकिलले थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिन सक्छ वा अभियोगपत्र अदालतमा दर्ता गर्न सक्छ । मुद्दा नचलाउने निर्णय गर्न सक्ने अधिकारपनि सरकारी वकिलको कार्यालयलाई छ । तर यो काम आज नसकिने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ । आइतबारदेखि तिहार बिदा सुरु हुन्छ । उनको मुद्दा चलाउने नचलाउने निर्णय गर्न अझ सरकारी वकिललाई अझै ६ दिनको समय चाहिएको छ । कार्तिक १४ गते महरामाथि मुद्दा चलाउने नचलाउने निर्णय गरिसक्नुपर्छ । संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको अभियोगमा महरामाथि जबरजस्ती करणी उद्योग प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ ।